रक्सी खाने बानी भएको केटीसँग चाहिँ बिहा नगर है। मेरो अस्ति छोराहरूसँग कुरा भइरहेको थियो होइन, अब उमेर बढ्दै गएको छ, 17 वर्षको भयो ठुलो, अनि काममा छोड्न जाँदाखेरि अस्ति कुरा गरिरहेको थिएँ गाडीमा होइन। अब उमेर हुँदै गएपछि केटाकेटी मन पर्न सक्छ होइन, अब कलेज जाँदैछ, अब कोही मान्छे मन पर्ला पार्टीमा यताउता भनरेबल स्टेजमा, अब रक्सी खाएर लट्ठाइमा अथवा अरू केही खाएको लट्ठाइमा यताउता फाइदा उठाउन सजिलो हुन्छ कोही अरू मान्छेको, त्यस्तो चाहिँ कहिले पनि नगर्नु। र एउटा म यो चाहिँ गर्दै गर्दिनँ भन्ने लिस्ट बनाउनु, यो चाहिँ गर्छु यो चाहिँ गर्दिनँ भन्ने लिस्ट बनायो भने एकदम सजिलो हुन्छ। रक्सी खाने मान्छेसँग चाहिँ बिहा नगर्नु, सम्बन्धमा नबस्नु भनेर मैले भनिरहेको थिएँ कि त्यो भनेपछि उसले आफूलाई पनि त स्ट्यान्डर्ड राख्यो नि, म पनि रक्सी खानु भएन होइन, आफूले अरूले नखाएको आफूले के अरे रुल आउट गर्ने भएपछि। अनि किन भन्ने कुरामा चाहिँ नि रक्सीले अझ विशेष त केटीहरूमा, केटाहरूको त शुक्रकीट हरेक 3 महिनामा फेरिरहेको छ साइकलमा, तपाईँको शारीरिक बनोट, शारीरिक एक्टिभिटी, तपाईँको शरीरमा के के रोग लागेको छ अथवा कस्तो खाना छ, निन्द्रा पुगेको छैन, सबै कुराले तपाईँको शुक्रकीटलाई फरक पार्छ केटाहरूको। केटीहरूको चाहिँ नि अन्डा उनीहरू जन्मिनुभन्दा अगाडिदेखि नै आमाको पेटमा हुँदादेखि नै अन्डा तय भएर आएको हुन्छ र हरेक महिना एक दुईवटा, एक दुईवटा, दुई चारवटा, कतिवटा बाँकी छ तपाईँको उमेर अनुसारले फुट्दै महिनावारी हुँदै जाने हुन्छ नि। अनि यदि तिमीले रक्सी खायो अथवा धेरै स्ट्रेसमा भयो अथवा लागु पदार्थ खाएको छ, अनि अर्को कुनै मेकअप धेरै गर्ने केटीलाई पनि नगर्नु भनेको थिएँ कि, एकदम राम्री देखिनुपर्ने मान्छेहरूलाई पनि बिहा नगर्नु, सम्बन्धमा नबस्नु उनीहरूसँग भनेर भनेको थिएँ कि मैले उसलाई। उनीहरूलाई मैले मेरो बच्चाहरूलाई सम्झाइरहेको हुन्छु, मैले अरूलाई भनेको होइन, मैले मेरो बच्चाहरूलाई। किन भन्ने कुरामा चाहिँ रक्सीले गएर तपाईँको अन्डालाई डिम्बाशयमा चाहिँ फरक पारिदिन्छ वंशाणुगत रूपमा नै, जेनेटिकली नै, र बच्चामा केही समस्या आउन सक्ने सम्भावना हुन्छ, सबैमा आउँछ भनेको होइन तर। अनि रक्सी खाने बानी भएको मान्छेले गर्भावस्थामा पनि रक्सी पिउला। रक्सी पहिलो 3 महिना त अझ क्रुसियल हुन्छ। पहिलो 3 महिना त के हुन्छ भन्दाखेरि पहिलो प्रायः जसो गर्भ चाहिँ नि रहने भनेको थाहा नभइकन भइरहेको हुन्छ होइन धेरै जसोमा। र पहिलो केही महिनामा एकदम एकदम क्रिटिकल पिरियड हुन्छ कि बच्चाहरूको, त्यो बच्चा र भ्रूणमा रहेको भ्रूणको त्यो ब्रेन डेभलपमेन्टमा चाहिँ फरक पर्छ कि त्यसले। अनि अब रक्सी खाइरहेको छ भने त्यो उसमा फरक पर्ने भयो। कुनै पनि प्रेग्नेन्सीमा गर्भावस्थामा रक्सी नखाएकै राम्रो, त्यो खानु नै हुँदैन है, खानु नै हुँदैन, पिउनु नै हुँदैन, त्यसले फरक पार्छ बच्चालाई। अनि त्यसपछि पछि गएर आउने बिहेभियरल समस्या पनि फरक पर्ने भयो। र तल कथम कदाचित नहोला, प्रायः जसोमा के नहोला होइन, तर यदि केही भइहाल्यो भने त्यो आमालाई दुःख पाउँछ नि त। तिमीले त मन परेन, चित्त बुझेन भन्यो, झगडा गर्यो, अब बच्चालाई केही गाह्रो साह्रो पऱ्यो भने बुढाबुढी धेरै ससुर सँगै बस्दैनन् कि, एकदम बिरलै मात्रै सँगै बसेर बच्चाको पनि ख्याल राख्ने भन्ने, सपोर्ट गर्ने भन्ने भइरहेको हुन्छ। तर तिमीले त अर्को बिहा गर्छौ, ऊ गर्छौ, तर त्यो आमालाई चाहिँ अनफेयर हुन्छ। जसलाई बच्चा पाउँछ उसले नै बच्चाको टेक केयर गर्नुपर्ने हुन्छ। तिमीले कहिलेकाहीँ ल्याउला, तिमीले गरौला, त्यो आफ्नो ठाउँमा छ, तर किन त्यो चान्स लिने तिमीले? अब बाउमा त को भनेर पत्ता लगाउन आफूले रोज्न सकिँदैन, तर आफ्नो बच्चाको बाउमा को हुन्छ भन्ने कुरा चाहिँ तिमीले रोज्न सक्छौ। त्यही भएर तिमीले पनि रक्सी अथवा लागु पदार्थ केही पनि प्रयोग नगर्नु र त्यस्तो प्रयोग गर्ने मान्छेको सङ्गत र लाई पनि र बिहा पनि नगर्नु। मनपर्छ होइन, सबै पार्टीमा गएको बेला केटीहरू अब केटाहरू रक्सी अथवा कुनै अर्को लागु पदार्थ प्रयोग गर्यो भने, भनौँ गाँजा नै भर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कन्फिडेन्ट देखिन्छ, अलिकति छिल्लिने हुन्छ, अलिकति रमाइलो हुन्छ होइन, अलिकति त्यो एन्जाइटी गइसकेको हुन्छ, इनिबिसन गएको हुन्छ, जे पाए त्यही गर्ने सम्भावना हुन्छ। र रक्सी खाने मान्छेको चाहिँ नि प्रायः जसोमा चाहिँ नि अनवान्टेड होइन, नचाहि नचाहि पनि गर्व रहेको पनि त भइरहेको हुन्छ। त्यही भएर रक्सी खाने। अनि अर्को चाहिँ नि यो मेकअप धेरै गर्ने मान्छेलाई पनि, एकदम राम्री देख्नुपर्ने मान्छेलाई पनि नगर, किनकि बाहिरबाट जो मान्छे भित्रदेखि चाहिँ नि कन्फिडेन्स छ, राम्रो महसुस गर्छ आफूलाई, त्यस्तो मान्छेलाई सङ्गत गर, त्यस्तो मान्छेलाई बिहा गर्दा जो मान्छेले हेर्दाखेरि ए छ्या भने जस्तो हुन्छ नि, त्यस्तो मान्छे चाहिँ मेहनती हुन्छ, मेहनती र आफूमा कन्फिडेन्ट भएको मान्छेलाई बिहा गर भनेर भनिरहेको थिएँ कि मैले बच्चाहरूलाई। त्यो भयो भने सम्बन्धमा काम गर। यदि बाहिर राम्रो देखिनुपर्ने मान्छे छ भने चाहिँ बाहिरी संसारले उसलाई यति धेरै फरक पारेको हुन्छ कि तिमीले दुःख पाउँछौ होइन। बाहिरको अगाडिको अरूको अगाडि धनी देखिनुपर्ने, अरूको अगाडि चाहिँ नि वाह देखिनुपर्ने छ भने ऊ भित्र चाहिँ नि कन्फिडेन्ट हुँदैन, उसको लोकाइ अफ कन्ट्रोल नै भित्र हुँदैन, बाहिर हुन्छ, तलमाथि केही भयो भने। अनि अर्को कुरा चाहिँ यो केमिकलहरू तिमीले अनुहारमा लाउने मान्छेहरूको चाहिँ नि, अब केटीहरूमा त्यही त, तिमीले अनुहारमा प्रयोग गर्ने कति कुरा चाहिँ नि मेकअपको सामानहरूमा एकदम नराम्रो, त्यति रेगुलेसन हुँदैन, कस्तो खालको प्रयोग गर्छ, त्यसले गर्दा डिरेक्टली तिम्रो छालामा लगाए पनि शरीरमा एब्जर्ब हुन्छ, तिमीले तिम्रो अन्डालाई फेरि त्यसले फरक पार्छ र त्यो बच्चाहरूमा चाहिँ समस्या आउन सक्ने। यहाँ कति धेरैजना गर्भावस्थामा पनि लिपस्टिक लगाएर हिँडेको देखिरहेको हुन्छ कि त्यो लिपस्टिक त सिधै खाइन्छ, लिपस्टिकमा के के हुन्छ थाहै हुँदैन, अथवा अरू मेकअपहरू के।
किन गर्नु पर्यो? बच्चालाई कुनै पनि एक्सपोजरबाट टाढा राखेर गर भनेर त्यो कसन लिने त हो नि। यस्तो सबै कुरा मैले भने जस्तो हुनुपर्छ यो नै भनेको होइन कि, तर तिमीलाई त्यो नलेज थाहा भयो भने त्यही अनुसारले तिमीले डिसिसन गर्छौ भनेर मैले मेरो बच्चाहरूलाई सम्झाइरहेको हुन्छु क्या, सम्झाइरहेको छु, लगातार गरिरहेको हुन्छु। र मेरो छोरीहरूलाई पनि मैले त्यही भनिरहेको हुन्छु, मेकअप चाहिँ नगर, रक्सी चुरोट खाँदै नखाऊ अथवा अरू कुनै लागु पदार्थ, मेकअप चाहिँ त्यो किन त्यत्तिकै राम्रो छ, आफूलाई स्वीकार। सबभन्दा पहिलो कुरा भनेको स्किन केयर रुटिन भनेर सोधिरहेको हुन्छन्, मुख धुने, मस्त निदाउने, टन्न पानी पिउने, राम्रो खाना खाने, कब्जियत नहुने, मनमा आनन्द लिने, अनुहार धेरै नहेर्ने ऐनामा के, आफूमा कन्फिडेन्ट भयो भने त्यसै राम्रो देखिन्छ भनेर मैले त्यसै भनिरहेको हुन्छु। तपाईँले चाहिँ आफ्नो बच्चाहरूलाई कसरी सम्झाइरहनु भएको हुन्छ? यो चाहिँ मैले क्लिनिकल प्र्याक्टिसमा जुन मसँग नलेज छ त्यो अनुसारले यसलाई फेरि अनि अर्कोले छोराहरूले एउटाले भने त्यो भनेको त डिस्क्रिमिनेट गरेको के अरे छुट्याएको भेदभाव गरेको हुँदैन र भनेर भन्यो। तिम्रो जीवन हो, तिमीले डिसाइड गर्न सक्छौ कसको सङ्गत गर्ने कसको नगर्ने। तिमीले सबैले खाने मान्छेलाई त नराम्रो यो हुँदै भनेर भन्दै हिँडेको होइन, तर तिमीले आफ्नो जीवनमा डिरेक्टली फरक पर्ने कुरा त तिमीले रुच्न सक्छौ नि त। अरूलाई यस्तो गरिस् त्यस्तो गरिस् भनेर किन भनेको पनि छैन। तिम्रो इच्छा कुरा भइसकेपछि सम्बन्ध त्यही भएर त त्यस मान्छेको सङ्गत नगर, किनकि सम्बन्ध भइसकेपछि छोड्नलाई गाह्रो हुन्छ, बच्चा पाइसकेपछि गाह्रो हुन्छ। त्यही भएर सुरुमै तिमीले प्रिकसन लियौ भने त्यसलाई आफ्नो लागि त जो पनि मान्छेले आफ्नो लागि त सोच्नु परेन त भनेर मैले त्यसरी भनिरहेको हुन्छु कि। र छोराछोरी तपाईँहरूले रक्सी चुरोट खाइरहनु भएको छ भने चाहिँ छोड्नुहोस्, नखानुहोस्, सबैको आउने भविष्य। यदि तपाईँले बच्चा पाउने प्लान गरिरहनु भएको छ भने चाहिँ त्यस्तो प्रयोग गर्दै नगर्नुहोस्। यदि जीवनमा बच्चा पाएर आफ्नो जीवन परिवार बढाउने सोचाइ छ भने मैले चाहिँ यसरी सम्झाइरहेको छु। तपाईँहरूले चाहिँ कसरी सम्झाउनुहुन्छ लेख्नु न है।